गाइस, ल यहाँ चाहिँ गोर्खेले आज फापरको ढिँडो र कोदोको ढिँडो बनाउँदैछु। मलाई पसिना पनि आइसक्यो है। कतिजनालाई तपाईँहरूलाई थाहा नहुन सक्छ कि ढिँडो कसरी बनाउने हो अनि कसरी ओढाल्ने हो भनेर होइन। त्यही भएर यो चाहिँ के हुन्छ भने जस्तै यो सिँगै ढिँडो भयो, पहिला यो ढिँडोलाई चाहिँ एकचोटि यस्तरी चलाउने है, पुरै पुरै यस्तो गरेर होइन। त्यसपछि यसलाई बिचबाट एकचोटि ल्याएर ट्याक्सी बराबर भएपछि यसलाई चाहिँ सबभन्दा छेउबाट थोरै थोरै गरेर यसरी ओढाल्ने के। ढिँडो ओढाल्ने कसरी हो भन्दाखेरि यसरी यसलाई चाहिँ छेउबाट ओढाल्ने, यसरी टक्क एउटा पनि ठाउँ नछोडिकन, ग्याप नछोडिकन यसरी ओढाल्ने है। ल हेर्नु, मैले चाहिँ यो धेरै ओढालिसक्यो, पसिना पुरै भएर हेर्नु ढिँडो यस्तो लसक्क लिस्यालो भइरहेछ है। ल हेर्नु यस्तरी के ठ्याक्क ठ्याक्क यसरी ओढालेपछि टक्क लगाएर यस्तो गऱ्यो। ल हेर्नु त ढिँडो ट्याक्क यसरी निकाल्ने बेला ल सिँगै जब ढिँडो राम्रोसँग मुछिन्छ नि अनि भुइँमा पनि भाँडामा पनि लाग्दैन कि। हेर्नु त यस्तरी आउँछ है, ट्याक्क देख्नुभयो नि टक्क। ल फापरको ढिँडो र कोदोको ढिँडो चाहिँ अति राम्रो हुन्छ है। त्यही भएर मैले चाहिँ यो ढिँडो बनाएको। म आजको बसाइमा चाहिँ ढिँडो खाँदैछु। अनि अर्को कुरा चाहिँ गोर्खाबाट ल्याएको टक्क भेडाको सुकुटी यहाँ चट्ट बन्दैछ, हेर्नु यहाँ यस्तो मजाले पाक्दैछ है। अब झ्याम्म लगाएर बनाएर खाने हो भनेपछि नेक्स्ट पार्ट चाहिँ तपाईँहरू मैले ढिँडो बनाएर खाएको भिडियो हेर्नलाई चाहिँ वेट गर्ने है त। नेक्स्ट पार्ट चाहिँ म खाएको भिडियो देखाउँछु ल। दामी।